नमस्ते अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। काठमाडौँको तिनकुने स्थित बागमती नदीमा निर्माणाधीन पुल निर्माणमा चरम लापरवाही, पुल निर्माणमा पप्पु कन्स्ट्रक्सनको गम्भीर त्रुटि भएको विकास समितिको आरोप। व्हाइट बडी खरिदमा 4.5 अर्बभन्दा बढी भ्रष्टाचार गरेको प्रारम्भिक प्रतिवेदन सार्वजनिक, दोषीलाई उम्काउन सेटिङमै चलखेल भएको नागरिक आयोगको जिकिर। प्रतिनिधि सभा बैठकमा पूर्व शिक्षा मन्त्री धनीराम पौडेलको निधनमा सर्वसम्मतिद्वारा शोक प्रस्ताव पारित। प्रतिनिधि सभाको अर्को बैठक असार 1 गते आइतबार बस्ने। अनुसन्धानकर्ता प्रहरी र अभियोजनकर्ता सरकारी वकिलको दोस्रो प्रादेशिक सम्मेलन शुक्रबारबाट काठमाडौँमा सुरु। गत वर्षको तुलनामा अपराध अनुसन्धानको क्षेत्रमा ठूलो उपलब्धि हासिल। र विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरीयतामा नेपाल 4 स्थान तल। अब न्युज अपडेट विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले काठमाडौँको तिनकुने स्थित बागमती नदीमा निर्माणाधीन पुल निर्माणमा चरम लापरवाही भएको ठहर गरेको छ।
शुक्रबार समितिले स्थलगत अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै उक्त पुल निर्माणमा पप्पु कन्स्ट्रक्सनले गम्भीर त्रुटि गरेको निष्कर्ष निकालेको हो। समिति सभापति कल्याणी खड्काको नेतृत्वमा विज्ञ सहितको टोलीले अनुगमन गरेको थियो। समितिले शुक्रबार सार्वजनिक गरेको प्रतिवेदनमा 86 मिटर लामो बागमती पुलका पाइल तोकिएको भन्दा कम लम्बाइका रहेका र केही पाइल भाँचिन लागेको उल्लेख गरिएको छ। निर्माण पूरा हुने समयको एक वर्ष पूरा भइसक्दा पनि निर्माण नभएको, उक्त पुलको डिजाइन 2073 सालमा पास भएको बमोजिम नरहेको पाइएको छ। पुलमा पाइल 29.5 मिटर गहिराईसम्म हुनुपर्नेमा 16.5 मिटरसम्म मात्रै राखिएको प्रतिवेदनमा लेखिएको छ। समितिले पप्पु कन्स्ट्रक्सनलाई कारबाही गर्न सरकारलाई निर्देशन दिएको समिति सभापति खड्काले बताउनुभयो। त्यसैगरी योजना पूर्व तयारीको काम सम्पन्न गरेपछि मात्रै ठेक्का लगाउनु पर्ने काम अगाडि नबढाइने निर्देशन दिँदादिँदै पनि काम अगाडि बढाउनेलाई कारबाही गर्नुपर्ने, निरन्तर अनुगमन र निरीक्षण गर्नुपर्ने लगायतका निर्देशन पनि दिइएको उहाँले बताउनुभयो।
त्यस कारणले भोलिपल्ट गर्न जाँदाखेरि त्यो पुलको चाहिँ पाया भाँच्ने कुरा भयो, माटो पस्यो र त्यो चाहिँ त्यसमा फल्ट देखियो। त्यसले गर्दाखेरि हामी यो निर्माण व्यवसाय मात्रै होइन, सम्बन्धित निकायको पनि जिम्मेवारी छ है भन्ने कुरो उहाँले भन्नुभयो। र मैले के भन्नु खोजेको यसमा भने यसले समेट्छ होला भन्नु खोजेको चाहिँ काम अगाडि बढाउन निर्देशन दिँदा चाहिँ अटेर गर्ने व्यवसायी भनेर भनेका थियौँ र त्यो पनि जोडेर अटेर गर्ने गरी निर्माण गरेर अगाडि बढाउने व्यवसायी र समयमा निकास दिने कुरामा ध्यान नपुर्याएर पुलको यो अवस्था सिर्जना गराउने जिम्मेवार निकाय समेतलाई कारवाही गर्नुपर्ने।
काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले पुल निर्माणका लागि पप्पुसँग 2071 साल पुस 4 गते सम्झौता गरेको थियो। पुल निर्माणको लागत अनुमान 30 करोड 85 लाख भए पनि निर्माण कम्पनीसँग 21 करोड 33 हजार कर बाहेकमा सम्झौता भएको थियो।
व्हाइट बडी खरिदमा 4.5 अर्बभन्दा बढी अपचलन गरी भ्रष्टाचार गरेको निष्कर्षमा नागरिक आयोग पुगेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर प्रारम्भिक प्रतिवेदन सार्वजनिक गर्दै नेपालका लागि नेपालीद्वारा गठित व्हाइट बडी अनुसन्धान सम्बन्धी नागरिक आयोगले दोषीलाई उम्काउन सेटिङमै चलखेल भएकाले कारबाहीको दायरामा ल्याउन व्यापक जनदबाब सिर्जना जरुरी रहेको औल्याएको छ। पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई छेत्री, पूर्व आइजिपी डाक्टर ठाकुर मोहन श्रेष्ठ, वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरे र सामाजिक अभियन्ता रोसा श्रेष्ठ सदस्य सचिव रहेको 4 सदस्यीय नागरिक आयोगले 10 बुँदे निष्कर्षमा व्हाइट बडी खरिदको अनियमिततामा ढिलाइ भइसकेको उल्लेख छ। प्रतिवेदनमा रु 4 अर्ब 35 करोड 56 लाखभन्दा अधिक अपचलन गरिएको, सार्वजनिक खरिद ऐनले तोकेका प्रक्रियाहरू अवलम्बन गरेको अवस्था नदेखिएको, जहाज खरिद प्रक्रियामा अविश्वसनीय कम्पनीहरू रोजिएको, नेपाल राष्ट्र बैङ्कबाट प्रतिपत्र नखोली रकम निकासा गरिएको लगायत विषय उल्लेख छन्। पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराईले आयोगको प्रतिवेदनले जहाज खरिद प्रकरणमा चरम भ्रष्टाचार भएको विषयलाई खुलस्त पारेको बताउनुभयो।
निगमले विमान खरिद प्रक्रिया पूर्ण रूपमा कानुन सम्मत किसिमले नगरी नोक्सानी पुर्याउने पदाधिकारी उप कारवाहीका लागि सिफारिस समेत गरिसकेको छ। यस नागरिक आयोग संसदको उपसमितिले दिएको प्रतिवेदन कार्यान्वयनमा ल्याउन विशेष आग्रह गर्दछ र 4 अर्ब 35 करोड विमान खरिद प्रकरणमा अनियमितता गरी भ्रष्टाचार पुष्टि भएको छ भने यसको एजेन्टको रूपमा जर्मनीकै नटर्ज रोज फुल ब्राइटसँग सम्झौता भई उसैको खातामा रकम हस्तान्तरण भएको अवस्था छ। एयरबस र बिचौलिया कम्पनी हाई फ्लाई एक्स बीच कारोबार रकम खुल्न सके अनियमितता अझ अङ्क अझै बढ्ने देखिन्छ। यसबारेमा हालसम्म कतैबाट जानकारी हुन सकेको छैन। साथै वायु सेवा निगमले निर्माता कम्पनीसँग नयाँ विमान खरिद नगरी 1000 घन्टा उडेको भनी सेकेन्ड ह्यान्ड अर्थात् पुरानो विमान खरिद भएको विमानको प्राविधिक पक्ष अध्ययन गर्ने हो भने खरिद पछिको मेन्टेनेन्स चार्ज, वारेन्टी पक्ष समेत ध्यान दिँदा जुन खर्च रकममा थप व्यवहार बेहोर्नुपर्ने अवस्था छ। यसैगरी कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषको सामा ब्याज निर्धारित कार्यतालिका अनुसार फिर्ता गर्न नसक्दा अतिरिक्त ऋण भार वहन गर्नु परिरहेको छ। निगमको सही किसिमले व्यावसायिक योजना नहुँदा वाइड बडीले पूर्ण क्षमतामा अन्तर्राष्ट्रिय उडान भर्न सकिरहेको छैन।
आयोगका सदस्य डाक्टर ठाकुर मोहन श्रेष्ठले कारबाही गर्नुपर्नेमा उल्टै संरक्षण गर्नेहरूलाई कडा कारबाही गर्नुपर्ने माग गर्नुभयो। पूर्व सहायक रथी प्रेम सिंह बस्न्यातले भ्रष्टाचारीलाई कारबाही नगरे देश बर्बाद हुने बताउनुभयो। प्रतिनिधि सभाको बैठकले पूर्व मन्त्री नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री धनीराम पौडेलको निधनमा सर्वसम्मतिले शोक प्रस्ताव पारित गरेको छ।
शुक्रबार बसेको बैठकमा सभामुख कृष्ण बहादुर महराले शोक प्रस्ताव पढेर सुनाउनु भएको थियो। साथै स्वर्गीय पौडेलको निधनमा सांसदले आआफ्नो स्थानबाट उठी 1 मिनेट मौन धारणा समेत गरेका थिए। प्रतिनिधि सभाको अर्को बैठक आइतबार 11 बजे बस्नेछ। साथै विनियोजन विधेयकमाथिको शुक्रबारको छलफलको कार्यक्रम असार 3 गतेलाई सारिएको संसद सचिवालयले जनाएको छ। नेता पौडेलको शुक्रबार बिहान हृदयघातका कारण चितवनमा निधन भएको हो। पौडेल नेपाल कम्युनिस्ट आन्दोलनभित्रका इमान्दार, सरल, निष्ठावान र वैदिक व्यक्ति रहनु भएको थियो। चितवन बगौडा नयाँ पिपरिया स्थायी घर हुनुभएका पौडेलले स्नातक तहसम्मको अध्ययन गर्नुभएको थियो। उहाँ दोस्रो संविधान सभा चुनावमा समानुपातिक तर्फका सांसद हुनुहुन्थ्यो। पार्टी अध्यक्ष प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री भएका बेला उहाँ शिक्षा मन्त्री बन्नुभएको थियो।
अनुसन्धानकर्ता, प्रहरी र अभियोजनकर्ता सरकारी वकिलको दोस्रो प्रादेशिक सम्मेलन शुक्रबारबाट काठमाडौँमा सुरु भएको छ।
प्रहरी प्रधान कार्यालयको आयोजना तथा महान्यायाधिवक्ताको कार्यालयको सहकार्यमा प्रदेश नम्बर 3, गण्डकी प्रदेश र प्रदेश नम्बर 5 का प्रहरी र सरकारी वकिलहरूको दोस्रो सम्मेलन सुरु भएको हो। कार्यक्रममा महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले गत वर्षको तुलनामा अपराध अनुसन्धानको क्षेत्रमा सरकारले ठूलो उपलब्धि हासिल गरेको बताउनुभयो। खरेलले सरकारी मुद्दाको सफलता प्रतिशत 72.28% पुगेको भन्दै उक्त तथ्याङ्क हालसम्मको उच्च रहेको जानकारी पनि दिनुभयो। महान्यायाधिवक्ता खरेलले प्रतिवादीको पहिचान यकिन गर्न सहयोग पुग्ने आधिकारिक कागज प्रमाण बेगर नै अभियोग लगाउने अभ्यासले पटक पटक पहिचानको सम्बन्धमा प्रश्न उठ्ने गरेको बताउँदै दह्रो प्रमाण बनाएर मुद्दा दर्ता गर्न अनुसन्धानकर्ता तथा अभियोजनकर्ताहरूलाई सुझाव दिनुभयो। सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमा सबै प्रदेशमा प्रयोगशाला स्थापना गर्नुपर्ने उल्लेख गरेकाले यसले अपराध अनुसन्धानमा थप सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
त्यसैले प्रमाणमा आधारमा चल्ने मुद्दा मात्रै चलाऊ, नचल्ने मुद्दा नचलाऊ। अपराध अनुसन्धानमा कुनै पनि प्रकारको आग्रह नराखौँ। आफूले गरेको कामको जिम्मेवारी लिन सक्ने आधार र कारणसहित अभियोजनको निर्णय गरौँ। यसले निश्चय नै सरकारी मुद्दाको सफलतामा बढाउन सहयोग गर्नेछ। अपराध अनुसन्धानका लागि म्याद थप गर्दा आधार कारण खुलाउन नगरिएको, सरकारी वकिलले समेत यो विषयलाई औपचारिकताको रूपमा मात्र लिएको, नियमावलीमा निर्धारण गरिएको ढाँचालाई आधार र कारण बेगर म्याद थप माग गर्ने अभ्यासमा सुधारको आवश्यकता रहेको छ। जरुरी प्रक्रम पुँजीको अभ्यास र सोको अनुमोदनका लागि समेत सही रूपमा अभिलेखबद्ध हुन नसक्दा बन्दी परीक्षणको रिटमा पटक पटक त्यस्ता विषय उठाएको भए पनि कार्य सम्पादनमा उल्लेख्य सुधार आउन नसकेको विषयलाई गम्भीरतापूर्वक लिन आग्रह गर्दछु। कसुरको गम्भीरताका आधारमा सजाय निर्धारण हुने भएकाले अपराध अनुसन्धानदेखि नै सो विषयमा विशेष ध्यान पुर्याउन पर्ने देखिएको छ।
त्यस्तै प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले फौजदारी आचार संहितालाई कार्यान्वयनमा ल्याउनु नेपाल प्रहरीको सबैभन्दा ठूलो उपलब्धि भएको बताउनुभयो। अपराध अनुसन्धानमा नेपाल प्रहरीले विगतको तुलनामा धेरै सफलता हासिल गरेको खनालको भनाइ छ।
केही च्यालेन्जेस छन् फौजदारी संहिता ऐन कार्यान्वयन गर्दाको सन्दर्भमा, किनभने नयाँ प्र्याक्टिस गर्नुपर्ने छ। केही बुझाइहरूमा केही फरक पनि पर्न सक्छन्।
तर अर्को पक्ष के छ भने इन्टेलिजेन्स लेड पुलिसिङ र इभिडेन्स बेस्ड पुलिसिङ इन्भेस्टिगेसन गर्ने सन्दर्भमा नेपाल प्रहरी चुक्ने छैन। यसतर्फ साङ्गठनिक सुधारका साथसाथै विशिष्टीकृत इकाइहरूको निर्माण गर्दै त्यस खालको दक्ष जनशक्ति निर्माण गर्ने काममा कुनै ढिलासुस्ती भएको छैन। अस्ति मात्र भन्छु, अस्ति भन्दा पनि मिति नभइकन महाधिवक्ताज्यूबाट भ्रमणको क्रममा सोकोको अवसरहरू कम देख्ने आइसा भनेर राख्नुभयो र मैले त्यसै दिन सोकोको ट्रेनिङ हामी सुरु गरेँ। हामीमा सेड्युलभन्दा बाहिर गए तापनि केही हामीलाई बजेटका सीमितता हुँदाहुँदै पनि, कन्सटेन्ट हुँदाहुँदै पनि त्यसलाई बनाउनुपर्छ कि सबैभन्दा ठुलो कुरा नेपाल प्रहरीको पनि यो कोर फङ्सन हो।
2 दिनसम्म चल्ने सम्मेलनमा 3 प्रदेशको 138 अभियोजनकर्ता तथा अनुसन्धानकर्ताको सहभागिता रहेको छ। कार्यक्रममा महान्यायाधिवक्ता कार्यालयबाट प्रकाशित बाल न्याय स्रोत सामग्री पुस्तकको विमोचन गरिएको थियो।
संघीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले गुठी विधेयकका सम्बन्धमा विज्ञहरूसँग छलफल गर्ने भएको छ।
सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकमा सांसदहरूले गुठी विधेयकमा विरोध भइरहेको भन्दै समितिले पनि छलफल गर्नुपर्ने बताएपछि समितिले विज्ञहरूसँग सुझाव लिने निर्णय गरेको हो। समिति सभापति पूर्णकुमारी सुवेदीले समितिको कार्यक्षेत्र रहेको विषयहरूमा गम्भीर भएर छलफल गर्नुपर्ने बताउनुभयो। उहाँले समितिमा आएका विभिन्न विधेयकहरूलाई पनि क्रमशः छलफल गर्दै अघि बढाउने बताउनुभयो।
चेयर गर्नुपर्ने पनि बसौँ, जति मान्यहरू हुन्छौँ उपलब्ध मान्यजीहरू छन्, हाम्रा व्यक्तिगत काम छन्, सङ्घ संस्थाका पनि छन्, पार्टीका पनि छन्, हामी सबै त्योसँग सम्बन्धित छौँ। फेरि पनि हामीले अब यसलाई चाहिँ विशेष समय र विशेष जिम्मेवारीका साथ चासो दिएर अगाडि बढाउँ। फेरि यद्यपि यसलाई चाहिँ छिटै छिटै हतारमै निर्णय गर्नुपर्छ भन्ने होइन है, हामी बृहत छलफलै गरेर यसलाई पास गर्ने हो। त्यसो हुँदाखेरि हामी यसलाई जति सकेको छिटो गरौँ। छिटो अब यसलाई छिटो गर्ने भन्ने भनेर फेरि हतारमै पास गर्ने होइन, तर हाम्रो जिम्मेवारीप्रति चाहिँ हामी अलिकति चाहिँ सिरियस भयो। यसको अर्थ मैले सिरियस हुनुहुन्न भन्न खोजेको छैन है। हाम्रो समितिको मान्य सदस्यहरू त सिरियसै भएर जिम्मेवारीपूर्वकै हामीले काम गरेका छौँ, सर्वसम्मतिले सहमति गर्दै अगाडि बढेका छौँ। यो विषयमा त हामीले गर्वै गर्नुपर्छ।
सभापति सुवेदीले समितिमा रहेका 3 विधेयकहरूलाई छिटो टुङ्गाएर अन्य विषयमा छलफल गर्नुपर्ने भएकाले उपलब्ध सदस्यहरूको उपस्थितिमा पनि बैठक बस्ने जानकारी दिनुभयो।
प्रतिनिधि सभाको शुक्रबारको बैठकले पूर्व मन्त्री एवं प्रतिनिधि सभाका तत्कालीन सदस्य धनीराम पौडेलको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ।
बैठकमा सभामुख कृष्णबहादुर महराले राखेको उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। विक्रम सम्वत 2070 को संविधान सभा निर्वाचनमा तत्कालीन एकीकृत नेकपा माओवादीको तर्फबाट समानुपातिक सदस्यको रूपमा निर्वाचित पूर्व शिक्षा मन्त्री एवं हाल नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य धनीराम पौडेलको 53 वर्षको उमेरमा आज बिहान चितवन माडीमा असामयिक निधन भएको थियो। आजको बैठकका लागि निर्धारित विनियोजन विधेयक 2076 को जारी छलफल अन्तर्गत श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको विभिन्न शीर्षकमाथि छलफल आगामी असार 3 गते हुने सभामुख महराले जानकारी दिनुभयो। प्रतिनिधि सभाको अर्को बैठक आगामी असार 1 गते आइतबार बिहान 11 बजे बस्नेछ।
नाइस न्युज अपडेटमा अब छोटो विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। 3 दिन यताको चर्को घाम र त्यसपछि बढेको तापक्रमका कारण पूर्वी तराईको जनजीवन प्रभावित बनेको छ। मानिसहरू घर बाहिर निस्कन सकेका छैनन्। काम विशेषले निस्केका मानिसहरू पनि चिसो पेय पदार्थ पिउँदै शरीर शीतल बनाइरहेका छन्। 3 दिन यता आकाशबाट पानी पर्न सकेको छैन। बिजुली नियमित नहुँदा विद्यार्थीहरूलाई नराम्ररी प्रभावित बनाएको छ। कक्षा कोठामा पङ्खा नचल्दा पसिना पुस्दै पढ्न बाध्य भएका छन्। जल तथा मौसम विज्ञान विभागका अनुसार बिहान 11:45 बजेको तापक्रम 36.2 डिग्री सेल्सियस रहेको थियो। मध्याह्नतिर उक्त तापक्रम अझ बढेको अनुमान गरिएको छ। गुगलले अहिले झापा बिर्तामोडको तापक्रम 38 डिग्री सेल्सियस देखाएको छ। तापक्रम बढेपछि बजार तथा सडकमा चहलपहल घटेको छ भने कालोपत्रे गरिएको सडकमा उक्त कालोपत्रे पग्लिन थालेको छ। गर्मीको कारण शरीरमा पानीको मात्रा कम हुने, अचेत हुने जस्ता विभिन्न स्वास्थ्य समस्या समेत देखा पर्न सक्ने भएकाले पानी प्रशस्त पिउन र काम नहुँदा घर बाहिर ननिस्कन चिकित्सकहरूले सल्लाह दिएका छन्। पाल्पाको निस्ती गाउँपालिकामा जङ्गली च्याउको तरकारी खाएर बिरामी परेका मध्ये 6 जनाको मृत्यु भएको छ। गत शुक्रबार च्याउ खाएर 11 जना बिरामी भएका थिए। जङ्गली विषालु च्याउ खाएका मध्ये निस्ती 3 सार्की डाँडाकी 9 वर्षीय निर्मला सिंह ठकुरी, 4 वर्षीय विष्णुकुमारी ठकुरी, 7 वर्षीय सुमन सिंह ठकुरी, निशा सिंह ठकुरी, निरुता सिंह ठकुरी र 45 वर्षीय पुरन खाम्चाको निधन भएको सङ्घीय सांसद दलबहादुर राणाले जानकारी दिनुभयो। बिरामीमध्ये निर्मलाको मध्यबिन्दु अस्पताल नवलपरासी, विष्णुको पुरानो मेडिकल कलेज भरतपुर तथा अन्यको काठमाडौँको विभिन्न अस्पतालमा निधन भएको हो। नजिकैको जङ्गलबाट खोजेर ल्याइएको च्याउ पकाएर तरकारी खाएका सार्की डाँडाका 11 जना बिरामी परेका थिए। मकवानपुर प्रहरीले 54 किलो लागु औषध गाँजासहित शुक्रबार 2 जनालाई पक्राउ गरेको छ।
हेटौडाबाट पथलैयातर्फ जाँदै गरेको ना 3 ख 5340 नम्बरको ट्रकमा 54 किलो गाँजासहित एक भारतीय नागरिक सहित 2 जनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। ट्रक चालक बारा जिल्ला जितपुर सिमारा उपमहानगरपालिका 28 वर्षीय रोहित श्रेष्ठ र ट्रकमा सवार भारत रक्सौलका 44 वर्षीय सञ्जय महतो पक्राउ परेको मकवानपुरका डीएसपी यज्ञराज भट्टराईले नाइस न्युज अपडेटलाई जानकारी दिनुभयो। प्रहरीले पूर्व पश्चिम राजमार्गमा जाँच गर्दा ट्रकको अघिल्ला भागमा लुकाएर ल्याएको अवस्थामा गाँजा बरामद भएको थियो। प्रहरीका अनुसार 2 बोरा गाँजा बरामद भएको हो। बोराभित्र 27वटा पोका पारेर गाँजा राखिएको भट्टराईले जानकारी दिनुभयो। ट्रक चालक श्रेष्ठ र महतोलाई पक्राउ गरी आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। ट्रक अहिले प्रहरी नियन्त्रणमा छ।
अब अन्तर्राष्ट्रिय समाचार। केन्यामा आफ्नो निर्वाचन क्षेत्रमा बजेट नदिएको भन्दै रसिद कासिम नाम गरेका एक सांसदले फातुमा गेडी नाम गरेकी सांसदलाई आक्रमण गरेको बताइएको छ।
गेडी संसदको बजेट समितिमा सदस्य पनि नभएको समाचारमा उल्लेख छ। आक्रमणपछिको एक फोटोमा गेडी रुँदै गरेको र उनको मुखमा रगत निस्केको देखिन्छ। उक्त फोटो सामाजिक सञ्जालमा व्यापक भएपछि यस समाचारले बढी चर्चा पाएको छ। पूर्वी केन्याबाट सांसदमा निर्वाचित कासिमले आफ्नो निर्वाचन क्षेत्रमा किन रकम विनियोजन नगरेको भन्दै गेडीसँग संसद भवन स्थित गाडी रोक्ने स्थानमा झगडा गरेको समाचारमा जनाइएको छ। त्यसपछि पुरुष सांसदहरूले थप्पड दिवस हो भनी महिला सहकर्मीहरूलाई होच्याएको समाचारमा जनाइएको छ। कासिमलाई पक्राउ गर्नुपर्ने मागसहित महिला सांसदहरू सदनबाट बाहिरेपछि आरोप लागेका सांसद पक्राउ परेको जनाइएको छ।
अब खेल समाचार। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरीयतामा नेपाल 4 स्थान तल झरेको छ। फिफाले शुक्रबार सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 4 स्थान झरेको छ। नयाँ वरीयता अनुसार नेपाल 165औं स्थानमा रहेको छ। यसअघि नेपाल 161औं स्थानमा रहेको थियो। नेपालले हालै 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेले पनि नेपालको वरीयता खस्किएको हो। नेपालले 2 साताअघि मलेसिया र चाइनिज ताइपेईसँग मैत्रीपूर्ण खेल खेलेको थियो। नेपालले फिफा वरीयतामा आफूभन्दा तलको मलेसियासँग 2-0को हार बेहोरेको थियो। त्यस्तै नेपालले आफूभन्दा 36औं स्थान माथिको चाइनिज ताइपेईसँग 1-1 गोलको बराबरी खेलेको थियो। दक्षिण एसियाली देशमा नेपाल तेस्रो स्थानमा रहेको छ। नेपालभन्दा माथि भारत 101औं स्थानमा र मालदिप्स 151औं स्थानमा रहेको छ। नेपालभन्दा तल रहेको बङ्गलादेश 183औं र भुटान 186औं र श्रीलङ्का 201 र पाकिस्तान 203औं स्थानमा रहेको छ। विश्व वरीयतामा बेल्जियम शीर्ष स्थानमा छ, फ्रान्स दोस्रो, ब्राजिल तेस्रो, इङ्ल्यान्ड चौथो, पोर्चुगल पाँचौं स्थानमा रहेका छन् भने चौथो स्थानमा क्रोएसिया, सातौंमा स्पेन, आठौंमा उरुग्वे, नवौंमा स्विजरल्यान्ड र दशौं स्थानमा डेनमार्क रहेका छन्। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। काठमाडौँको तिनकुने स्थित बागमती नदीमा निर्माणाधीन पुल निर्माणमा चरम लापरवाही, पुल निर्माणमा पप्पु कन्स्ट्रक्सनको गम्भीर त्रुटि भएको विकास समितिको आरोप। व्हाइट बडी खरिदमा 4.5 अर्बभन्दा बढी भ्रष्टाचार गरेको प्रारम्भिक प्रतिवेदन सार्वजनिक, दोषीलाई उम्काउन सेटिङमै चलखेल भएको नागरिक आयोगको जिकिर। प्रतिनिधि सभा बैठकमा पूर्व शिक्षा मन्त्री धनीराम पौडेलको निधनमा सर्वसम्मतिद्वारा शोक प्रस्ताव पारित। प्रतिनिधि सभाको अर्को बैठक असार 1 गते आइतबार बस्ने। अनुसन्धानकर्ता प्रहरी र अभियोजनकर्ता सरकारी वकिलको दोस्रो प्रादेशिक सम्मेलन शुक्रबारबाट काठमाडौँमा सुरु। गत वर्षको तुलनामा अपराध अनुसन्धानको क्षेत्रमा ठूलो उपलब्धि हासिल। र विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरीयतामा नेपाल 4 स्थान तल।
यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।